यहाँ सम्पूर्णलाई फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु यो अर्को भिडियो मार्फत। र अहिले हामी छौँ धनकुटे रोडमा र यहाँलाई एउटा जानकारी र खुसीको खबर जुन 3 वर्षपछि प्राप्त भएको छ धरान निवासीहरूलाई। हजुर, 3 वर्ष अघि भत्किएको पुलको निर्माण कार्य सम्पन्न भएर सुचारु भएको छ। अस्तिदेखि मात्र यहाँको जुन पुल निर्माण कार्य सकिएर यहाँबाट सवारी साधनहरू आवत जावत भइरहेको छ। अझ धनकुटे रोडको यो खहरे खोलामा जुन भत्किएको थियो पुल अहिले निर्माण कार्य सम्पन्न भएर यहाँ सुचारु भएको छ। सोही जानकारीका लागि चाहिँ हामी तपाईँहरूलाई यो भिडियो राखिरहेका छौँ। 3 वर्ष कुर्नु पर्यो यो पुल निर्माण हुनको लागि र हामी त्यही पुलमा हिँडिरहेका छौँ। बल्ल गएर वारिपारी गर्न पाइरहेका छौँ सवारी साधनहरू। विशेष गरी यो बाटो मार्फत चाहिँ बिबिएचएस धरानमा बिरामीहरू लैजानको लागि बाहिरबाट आउने का लागि चाहिँ निकै नै सजिलो थियो। तर 3 वर्षसम्म यो पुल भत्किएर यो बाटो अवरोध भएको थियो र यहाँका जनताहरू यहाँ जति पनि वारिपारी गर्नको लागि चाहिँ निकै कठिन थियो। अन्य मार्गहरू बाटोहरू प्रयोग गरेर चाहिँ आउने जाने गर्नु पर्थ्यो भने अस्तिबाट मात्र यो बाटो खुलिएको छ, यो पुल बनिएको छ र पुलको निर्माण कार्य सम्पन्न। पुल निर्माण कार्य पनि भएको होइन, भएको थियो, तर निर्माण कार्य चाहिँ निकै नै ढिलो भएर बल्ल बल्ल मात्र निर्माण कार्य सम्पन्न भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ धनकुटे रोडमा जुन भत्किएको पुल थियो सो पुल निर्माण कार्य सम्पन्न भएर सञ्चालनमा आएको छ। सबै साधनहरू यो बाटोबाट नै गुडिरहेका छन्, जसले गर्दा अन्य स्थानमा जुन सवारी साधनको चाप बढेको थियो केही मात्रामा पनि राहत मिलेको छ। हजुर, यो एउटा तपाईँहरूलाई भिडियो राख्दै यहाँ सम्पूर्णबाट बिदा चाहन्छु। फेरि पनि अर्को यस्तै भिडियोहरू लिएर तपाईँहरू समक्ष आउने बाचा गर्दै बिदा चाहन्छु। धन्यवाद, नमस्कार।